दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 6 नगरटाँडी रामनटाँडी हो। र तपाईँहरूलाई म आज एउटा भाइरल भिडियो देखाउन गइरहेको छु। तपाईँहरूले फेसबुकमा, टिकटकमा, युट्युबमा देखिरहेको एउटा भिडियोको चाहिँ बारेमा चाहिँ बताउन गइरहेको छु। एकजना मान्छे चाहिँ जङ्गल गएको अवस्थामा चाहिँ भुइँमा बसिरहेको अवस्थामा चाहिँ त्यो मान्छेको चाहिँ जिउभित्र सर्प पसेको छ। तपाईँहरूले साइडमा देखिरहनु भएको छ स्क्रिनमा। र त्यो सर्प पनि कुनै सामान्य सर्प छैन, कोब्रा प्रजातिको सर्प यानि कि गोवन सर्प भनिन्छ नि, गोवन सर्प रहेको छ। तपाईँहरू आफै सोच्नु होला गोवन सर्प भनेको कति खतरनाक छ। अब कसरी छिर्यो त त्यो मान्छेको जिउमा? के यसरी मान्छे बसिरहेको बेलामा चाहिँ गोवन सर्प आएर जिउमा छिर्छ त? र यसको उत्तर हो छिर्दैन। किनभनेदेखि जुन तपाईँले भिडियो देखिरहनु भएको छ यो दिउँसोको भिडियो, रातिको भिडियो भएको भए रातिको समयमा छिर्यो होला भन्न सकिन्थ्यो। तर दिउँसो मान्छे जङ्गलमा बसिरहेको अवस्थामा पहिलो नम्बरमा दिउँसो सर्प निक्लेर हिँड्दैन। गोवन सर्प दिउँसोको समयमा निक्लेर चाहिँ हिँड्दैन, कमै चान्स हुन्छ है। एकदमै सर्प बिमारी अवस्थामा छ भने, एकदमै भोकाएको अवस्थामा छ भने निक्लेर हिँड्छ। तर त्यसरी मान्छेको जिउभित्र आएर पस्दैन, किनभने खानेकुरा खोज्दै हिँडिरहेको हुन्छ। अनि मान्छेको जिउतिर गयो भने पनि उसलाई थाहा हुन्छ यहाँ चाहिँ खानेकुरा पाइँदैन भनेर त्यहाँबाट निस्केर चाहिँ जान्छ। र यो जुन तपाईँले भिडियोमा देखिरहनु भएको छ यो सर्प चाहिँ, यो चाहिँ भनौँ न पालेको सर्प भनौँ अथवा दाँत निकालेको सर्प भनौँ, गाउँघरमा खेला मदारी देखाएर हिँड्ने मान्छेहरूले चाहिँ त्यो दाँत भाँचेको चाहिँ सर्प हो यो। यो चाहिँ भिडियो बनाएर चाहिँ युट्युबमा अथवा कुनै पनि सामाजिक सञ्जालहरूमा हालेर चाहिँ भिडियो भाइरल बनाउनको लागि, त्यसबाट इन्कम गर्नको लागि, त्यसबाट चाहिँ पैसा कमाउनको लागि चाहिँ यस्तो भिडियो चाहिँ बनाएको हो। यो चाहिँ फेक भिडियो हो, यो चाहिँ रियल भिडियो होइन। किनभने यहाँ जुन सर्प निकाल्ने मान्छेहरू छ त्यसको चाहिँ लुगा काटेर सर्प निकाल्ने मान्छेहरू छ, त्यो पनि कुनै स्नेक एक्सपर्ट होइन है। यिनीहरू भनेको सबै युट्युबरहरू हो। किनभने यो सर्पको काम जसले पाए त्यसले सामान्य व्यक्तिले गर्न सक्दैन, स्नेक एक्सपर्टले मात्रै गर्न सक्छ। र दिउँसोको समयमा यसरी जिउभित्र सर्प पसेको चाहिँ रेकर्ड छैन अहिलेसम्म है। र पसिहाल्यो भने पनि विष नभएको सर्पहरू चाहिँ पसिरहेको हुन्छ नि। गोवन सर्प चाहिँ यसरी आएर मान्छेको चाहिँ जिउभित्र चाहिँ पस्ने काम चाहिँ गर्दैन। त्यो पनि सर्प चाहिँ हेर्दाखेरि थाहा लागिरहेको छ यसको चाहिँ दाँत निकालेको सर्प हो। र यो युट्युब च्यानलमा चाहिँ यस्तै यस्तै भिडियोहरूको चाहिँ पर्दाफास भइरहेको हुन्छ, जुन चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भएको भिडियोहरू हुन्छ। तपाईँले हेर्दाखेरि चाहिँ ओहो साँच्चीको हो कि क्या हो, साँच्चीको सुतेको बेला चाहिँ जिउभित्र सर्प आएर बसेको हो कि क्या हो भन्ने चाहिँ तपाईँले हेर्नुहुन्छ। यो चाहिँ गलत भिडियोहरू हो, यस्तै भिडियोहरू चाहिँ नहेरिदिनु होला। यो चाहिँ गलत भिडियोहरू हो। यस्तै दिउँसो चाहिँ मान्छे बसिरहेको अवस्थामा चाहिँ सर्पहरू आएर जिउभित्र पस्ने हो भन्ने चाहिँ हुँदैन। रातिको समयमा चाहिँ हुन्छ। रातिको समयमा भुइँतिर सुतेको छ, झुल नलगाइकन सुतेको छ भने यस्तो अवस्थामा चाहिँ हुनसक्छ भने दिउँसोको समयमा जङ्गलमा बसिरहेको बेलामा चाहिँ सर्प आएर चाहिँ जिउमा छिर्दैन। यो चाहिँ फेक भिडियोहरू हो, यस्तो भिडियोहरूबाट बच्नु होला। र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो तपाईँलाई के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नुहोला। र यो जुन तपाईँले भिडियो हेरिहाल्नुभयो यो चाहिँ फेक भिडियो रहेको छ, यो चाहिँ आफैले बनाएको भिडियो। यस्तो भिडियो बनाउनु पऱ्यो भने मैले पनि बनाउन सक्छु, तर यस्ता भिडियो बनाएर कुनै पनि फाइदा छैन। त्यही भएर चाहिँ सामान्य मान्छे सुतेको अवस्थामा जिउमा सर्पहरू गइरहेको हुन्छ, तपाईँले मेरो युट्युब च्यानलमा नै हेर्न सक्नुहुन्छ। तर यसरी चाहिँ दिउँसो चाहिँ सर्प चाहिँ पस्दैन मान्छेको शरीरभित्र। र भिडियो अन्तिमसम्म हेर्नु, भिडियो के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्नुहोला। अहिलेको लागि यति नै, हस् धन्यवाद।